फेरि पनि नमस्ते गाइस, के छ हजुरको खबर? मेरो चाहिँ एकदमै ठिकठाक छ। अनि आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गर्दैछु। म चाहिँ आज मेरो घर जाँदैछु, जन्म घर। सो म चाहिँ रेडी भइसकेँ अनि स्टार्ट चाहिँ यहीँबाट गरेँ। अब मम्मीसँग भेट भएको देखाउने र अनि बाटोहरूमा पनि यति बनाउन सकेँ भने भ्लग गराउने छु। सो अब म चाहिँ रेडी भएर निस्किन लागेको अनि रात परिसकेको छ, बिना प्लानिङ निस्किन लागेको छु। मेरो ड्रेसअप चाहिँ यही हो। अनि अब चाहिँ म निस्किन्छु, निस्केपछि चाहिँ अनि घर जाँदैसँगको बाटोमा भ्लग गराउन सक्यो भने बनाउँछु, नभए घर गएपछि बनाउँछु है त। म चाहिँ घर आइपुगेँ, बाटोमा चाहिँ भ्लग गराउन सकिनँ, सरी त्यसका लागि चाहिँ। सो म चाहिँ घर आइपुगेँ। घर चाहिँ कसैलाई थाहा छैन, मम्मीलाई भने छैन म आउँछु भनेर। मम्मीले देखे देखे जस्तो देख्न त देख्नु भयो तर बट अब चाहिँ देख्नुहुन्छ, देखे नि केही छैन। अनि नभनिकन आएको कि म चाहिँ। मम्मी भाइ हिँड्यो, यस्तो राम्रो हो, के भन्छ यसलाई, फापर। सो फापर चाहिँ कति राम्रो भयो। मम्मीले चाहिँ मलाई देख्नुहुन्छ, मलाई थाहा। भाइ चढेर माथि कति पाठा लिएर हिँड्यो, माथि उस पनि गर्नुभयो हुन्छ, केही भएन, देखेँ नि आएको हो होइन। अब देखिने छ त यी घरै यस्तो मजाले घरै पछि देखिन्छ। सो फापर चाहिँ कस्तो राम्रो देखेको कि त्यो अहिले बनाएको नि त तोरीमा फापरमा भ्लगहरू चाहिँ। सो म चाहिँ घर आइसकेँ। अब रियाक्सनको भिडियो खिच्छु है त, खिच्छु खिच्दिनँ थाहा छैन, बट खिच्ने मेसो बिना भने चाहिँ म खिच्छु।
हजुर कहाँ खोरा? बाबु खोरा गइन् आज लैन।
भ्लग गाइस, फेरि हामी आइसक्यौँ।
कस्तो लाग्यो म आउँदा?
बुझिनँ।
एकदम सरप्राइजिङ थियो,
एकदम सरप्राइजिङ थियो। सो मैले चाहिँ रियाक्सन खिच्न चाहिँ पाइनँ, सरी।
एकदम।
बाबा बोल्नुभयो रहेछ, बाबासँग बोल्दा बोल्दै रियाक्सनको त ध्यानै भएन, तर पनि एकदम सरप्राइजिङ भयो। यस्तो खुसी लाग्दो रहेछ सरप्राइज दिएर आउँदा। केही पनि पकाउनु छैन, मेरो काम फ्रिज हेर्ने, ठाउँ हेर्ने, घर हेर्ने,
हेर्नु गाइस, यहाँ बगेरको अचार।
अचार हेर्ने, यस्तै हो काम चाहिँ। अब रियाक्सन खतरा आयो, फाइनल्ली रियाक्सन चाहिँ खान्न भन्छ यहाँ। कस्तो राम्रो ह्यान्डराइटिङ लेख्छ क्या भाइले, पछाडि फर्काउन।
हजुरले।
कुन मन पर्यो है, यो मन पर्यो कि यो मन पर्यो भनिदिनु होला। योभन्दा चाहिँ मलाई चाहिँ यो चाहिँ मन पर्यो, किन हो खै यो। अनि अझै हो यो कता गयो खै, यो चाहिँ मलाई कस्तो मन पर्यो, सायद मैले छड्के लेख्ने भएर चाहिँ मलाई मन परेको होला। अनि यस्तो यस्तो सिधा सिधा त भएन, बट त्यो चाहिँ छिट्टै हेर्दाखेरि चाहिँ कस्तो राम्रो देखियो कि यो। सो कस्तो लाग्यो भनिदिनु होला। यहाँ कपडा लाउ पुरा भन्दा लाउँदिनँ यिनले, कपडा लाउन छिटो। यी अज्ञानी हुन्, अज्ञानी, लाउँदै लाउँदिनन्। भर्खरै उठेर म चाहिँ यस्तो हालतमा छु आज। उज्यालो पनि भइसकेको छ, यहीँबाट त नदेखिँदो रहेछ नजारा। सो म चाहिँ कफी खान जान्छु। आउन सानो मम्मीले कफी राखिदिइरहनु भयो, मजा लाएर त्यो उस्ताएर आऊ छिटो। यति गाह्रो हुन्छ फकाउन। यो कसको हो नि यो ज्याकेट? मेरो हो यो ज्याकेट, मेरो हो सानो हुडी। जिस्काइदिएको फेरि। सो मैले चाहिँ भ्लग गराउन पाइनँ हिजो चाहिँ, अनि कस्तो के हुन्छ हुन्छ हो दिउँसो भ्लग गराउन चाहिँ, अनि सुतेँ नि त है, त्यही भएर भ्लगहरू चाहिँ गराइनँ दिउँसो। अब चाहिँ भ्लगहरू इन्ड पनि गर्ने बेला भयो, एडिट गरेर हाल्नु पर्यो, टाइम पनि लाग्छ नि त। सो हिजोको र आजको भ्लग चाहिँ दुवै एकैचोटि चाहिँ बनाउँछु। अनि कस्तो राम्रो देख्यो। अनि मसँग छ यहाँ इशान भण्डारी।
तिहार
अनि हामी चाहिँ चटपट खान जानु लागेको, घर रोटी बनाएर हातमा अझै रोटीको पिठो पिठो लाएर मिल्छ, हातमा अझै रोटीको पिठो पिठो लाएर अनि फेरि जाने हो त चटपट खान।
इधर यता यता हो के।
भनेपछि हामी कतिसम्मको रहेछौँ त त्यो हामीलाई मात्रै थाहा छ। अनि सो भाइले चाहिँ मलाई कहाँ कहाँबाट ल्याएको थाहा छैन, अहिले गाली गर्नुभयो भने त्यो पनि थाहा छैन। अनि मैले यहाँ एउटा भिडियो चाहिँ अहिले आउँदा बनाउँछु बनाउँछु, यति राम्रो लाउँछ। अनि अहिले धेरै चलेको नि त, सो एउटा भिडियो चाहिँ यहाँ बनाउँछु। यस्तो हो कि कति राम्रो हो। अब चाहिँ हामी चटपट खान जान्छौँ। धेरै भयो मैले तिहार पछिबाट यहाँको चटपट खाएको छैन, त्यही भएर मिस पनि एकदमै भएको छ। अनि सो अब भाइले मलाई चटपट खुवाउँछु भनिराखेको छ, त्यही भएर म चाहिँ पछि पछि आइरहेको। ए
गाइज, म हजुरलाई हजुर कुनै पनि दोकानको मालिक हुनुहुन्छ भने हजुरको लागि एउटा असम टिप, पैसा नक्कली हो कि असली भन्ने थाहा पाउने।
अँ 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 हामीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा कसरी गर्ने।
यहाँ यसरी घाममा टल्काउँदाखेरि हजुरले लाली गुराँसको चित्र आयो भने यसरी टल्काउँदाखेरि रियल हो र भने
अँ एउटा मात्रै लाली गुराँसको एउटा मात्रै रुपियाँ हो लाली गुराँस त सबैमा त हुन्न नि त होइन। ल यस्तो यस्तो है खाना आउने चटपटको चाहिँ मैले थोरै क्लिप मात्र खस्यो यो आउनु चटपटको चाहिँ त्यो हो पुरै होइन, चटपटको चाहिँ मैले थोरै क्लिप मात्रै खिचेँ, अरू चाहिँ खिच्न सकेन।
खाइदिनु। कुन एउटा खान्छु, एउटा खान्छु,
अनि सो उसले चाहिँ पाएपछि केही चाहिँदैन, यति हो, पाएपछि पुग्यो मसँग।
एउटा खान्छु है।
आज मेरो बिबिसको खुल्ला मात्र आएको के मेरो हातमा, फेरि जहाँ जाँदा पनि त्यही पऱ्यो 60 60 110 60 300 रुपियाँ त भ्याएँ फाइनल्ली। यता हो यता 300 रुपियाँ चाहिँ भ्याइसकेँ मैले। ल ल बनाऊ यहाँबाट यसरी।
300 भन्दा धेरै पनि ल्याउन सकिन्छ है।
ल अब चाहिँ यहाँबाट दुध लिएर गएर घर गएर चिया खाइदिउँ, अनि बल्ल मन शान्त हुन्छ, नत्र हुँदैन।
चोको स्टार खसालेरै हिँड्नुभयो।
कता खानु नि, यता छैन नि त।
दुध चाहियो, दुध।
म चाहिँ दुध लिएर आउँछु है त। ओके, हामीले चाहिँ अब घर आइसक्यौँ। मलाई चाहिँ फापरै देखाउन मन लाग्यो, अनि एउटा टिकटक पनि आयो। अब भिडियोहरू रिल्सहरू नै खिच्न त पाइएन, सो टिकटक चाहिँ खिचेँ। भाइले चाहिँ दुध लिएर हिँड्दैछ अगाडि अगाडि, अघिसम्म मैले लिएको थिएँ, अनि अहिले चाहिँ यसलाई लिन दिएको के लि भनेर, लिउ न लिउ एकछिन, जाऊ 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 गर तताउँछु
आउँदैन मलाई।
तताउन। अँ ला अँ अँ भनेको के हो? अँ भनेको मलाई पनि थाहा छैन के हो। अस्ति त्यहाँ त तिनवटा मेवा थियो, दुईवटा मेवा देखेँ त मैले। ल ऊ चाहिँ उसलाई चाहिँ भाग्दा ठिक्क हौ, यति छिटो पुग्छ यति छिटो पुग्छ। आमा किन हो त नि, मैले हाल्छु भन्थेँ त पानी। चा बनाम। अँ अँ ल्याउन पठाउनु पर्छ र। आमा सिरीले पानी हाल्दै होइसिन्छ पानी, तर कति राम्रो भयो। ऊ त्यो बन्दा एउटा लिएर जाने हो कहाँ छ?
लैजाऊ, साग पनि लैजाऊ। साग ए भयो भयो।
साग त उहाँ जति नै नभन्नु, जति नै छ त होइन कि, तर छैन, एक मुठी त लिएर जान पर्ला, मिठो छ भन्नुभयो के अरे।
यो साग त
बन्दा अहिले खाने हो कि? उहाँ त खानुहुन्न बन्दा त, काउली पायो बरकाउली पायो,
एकदम मिठो छ।
लिएर जान पर्यो। अनि के छ बुवा हालखबर?
भाइलाई यो भाइलाई
हालखबर के छ ल?
यो
धेरै त दिनुहुन्न, खानुहुन्न अरे कि मिठाई। के छ हालखबर भन्दा ठिक छ नि भन्नुहुन्न, ठिक छ नि भन्नुहुन्न। ठिकै ठिकै, धेरै ठिक होइन, ओके छ नि त।
कति पैसा
10 रुपियाँ।
अब चाहिँ हामी दुध बनाउँछु म चाहिँ, अनि चिया बनाउँछु, दुध चिया खाने। आज चाहिँ हिजो र आज चाहिँ यस्तै यस्तै भयो दिनहरू चाहिँ। अब आउनेदेखि लिएर आजको दिनसम्मको चाहिँ मैले भ्लग चाहिँ यहीँ राखेको छु। सो अब भोलि चाहिँ घर जान्छु, अनि भोलिको भ्लग चाहिँ अब भोलि आउँछ या पर्सि आउँछ। आजसम्मको हिजोको र आजको भ्लग चाहिँ यति नै भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, अनि माया पनि गरिदिनु होला। बिस्तारै बिस्तारै भ्लगहरू चाहिँ अलि राम्रो राम्रो पनि आउँदै जानेछन्। सो त्यही भएर चाहिँ माया गर्न नबिर्सिनु होला भन्दै म चाहिँ आजलाई यति भन्दै बिदा लिन चाहन्छु। हस् त, बाई बाई।